भारत र पाकिस्तान दुवैलाई म आग्रह पनि गर्न चाहन्छु, किनभने यो दुईटा देश न्युक्लियर पावर पनि हो। अहिलेको परिस्थितिमा युक्रेनमा पनि रसिया युक्रेन र इजरायल र गाजामा पनि समस्याहरू देखिसकेपछि यसले त्यो भेगमा मात्र होइन, अधिकांश ठाउँमा यसले असर पारेको छ र फेरि तेस्रो युद्ध सुरु भयो भने यसले विशेष गरेर भारत र पाकिस्तानलाई मात्र होइन, दक्षिण एसियाका मुलुकहरूलाई पनि यसले समस्या ल्याउँछ। र हामीले भारतसँग ओपन बोर्डर, हाम्रो भारतसँग ओपन बोर्डर पनि छ, त्यसैले हामीलाई अझै यो किसिमको समस्याहरू आउन सक्छ। र हामी नेपाल स्पष्ट छौँ, हाम्रो नेपाल भूमिलाई कुनै पनि हदमा कुनै पनि हालतमा हाम्रो छिमेकी विरुद्ध अथवा आतङ्कवादलाई प्रोत्साहन हुने किसिमको काम हाम्रो भूमिमा हुन दिन हुँदैन भन्ने हामी स्पष्ट छौँ। कुरा राख भनेर मलाई भन्नुभयो। सबैभन्दा पहिला त नेपाल सरकार, नेपाली काङ्ग्रेस र मैले बुझेसम्म सबै नेपालका राजनीतिक पार्टीहरूले जहाँ भए पनि, मुलुकमा जुनै ठाउँमा भए पनि संसारमा आतङ्कवादी गतिविधिलाई यसलाई हामी सबैले कन्डेम गर्छौँ। र त्यति मात्र होइन, जुन जुन देशमा आतङ्कवादी क्रियाकलापहरू भइरहेको छ ती सम्बन्धित देशहरूले पनि तुरुन्त यस्ता क्रियाकलापलाई उहाँहरूले जानी जानी अथवा उहाँहरूको आँखा पछाडि भएको छ, यसलाई रोक्नको निम्ति हामी सबै देशहरू मिलेर यसलाई रोक्नुपर्छ भन्ने नेपालको पनि, मेरो पार्टीको पनि र अधिकांश नेपालीहरूको र सबै राजनीतिक पार्टीहरूको धारणा पनि त्यही हो। र अहिले आज बिहानदेखि भएका घटना, अब यो घटना चाहिँ धेरै एस्केलेट नहोस्, संयमता अपनाउन म यो 24 डिसेम्बर 1999 जुन इन्डियन एयरलाइन्सको प्लेन नेपालबाट हाइज्याक भएको थियो, त्यसले नेपाल भारतलाई भन्दा पनि नेपाललाई अत्यन्तै ठुलो असर परेको थियो। हाम्रो सुरक्षाको विषयमा धेरै कुरा उठेको छ, हाम्रो अर्थतन्त्रलाई समस्या ल्याएको छ र हाम्रो पर्यटनमा पनि अत्यन्तै ठुलो असर परेको छ। त्यसैले नेपाल सरकारले पनि अब हाम्रो एयरपोर्ट सिक्योरिटी र बोर्डर सिक्योरिटी अझै टाइट गर्नुपर्छ, नत्र यसको असरले हामीलाई पनि र हाम्रो छिमेकी मुलुक दुवै छिमेकीहरूलाई पनि एक किसिमको असर पर्न सक्छ भन्ने हाम्रो कुरा हो। र नीति तथा कार्यक्रममा अब ऋषिजीले केही कुरा राख भनेर मलाई अनुरोध गर्नुभएको छ। अब नीति तथा कार्यक्रम अस्ति सरकारले ल्याइसकेपछि हामीले त्यो नीति तथा कार्यक्रम हेऱ्यो भने नीति तथा कार्यक्रम हामीले भन्दै आएको छौँ, संसदभित्र संसद बाहिर हामी सबैले के भनेका छौँ भने नीति तथा कार्यक्रम विभिन्न योजना कार्यक्रमहरू सरकारले घोषणा गर्छ तर त्यसलाई लागू गर्न सक्दैन। त्यसैले अहिले नीति तथा कार्यक्रमलाई हेऱ्यो भने धेरै कुराहरू पहिलाका नीति तथा कार्यक्रममा टेकेर आएको छ र एक किसिमको पोलिसी कन्टिन्युएसनको झलक यसमा देखिन्छ। र अहिलेको जनताको माग अनुसार घोषणा होइन, व्यवहारमा उतार्नको निम्ति अहिले विशेष गरेर दुईटा ठाउँमा हामी केन्द्रित भएको छौँ। एउटा भौतिक पूर्वाधार मन्त्रालयमा धेरै अहिले योजनाहरू अल्पत्र परेर बसेका छन्, धेरै योजनाहरू योजना ब्याङ्क बाहिरबाट योजनाहरू खल्तीबाट ल्याएको छ, धेरै योजनाहरू सुरु भएर अड्किरहेको छ र यस्ता योजनाहरूलाई व्यवस्थापन गर्न सरकारले कदम चलाउँछु भन्ने कुरा गरेको छ, त्यसलाई म स्वागत पनि गर्न चाहन्छु। र साथसाथै अहिले उच्च स्तरीय आर्थिक सुधार आयोग जुन पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा यसले रिपोर्ट पेश गरेको छ, त्यो रिपोर्ट हेऱ्यो भने आवश्यक सुधारहरू के के गर्नुपर्छ भनेर त्यसमा स्पष्ट लेखिएको छ।
त्यसैले मैले सरकारलाई पनि त्यसलाई पनि अलिकति त्यहाँ पनि अलिकति केन्द्रित हुन म आग्रह गर्न चाहन्छु। अर्को भनेको यो करमा विशेष गरेर कुनै आर्थिक तथा वाणिज्य कानुनहरूमा केही गडबड भयो भने फौजदारी मुद्दा लगाउने कामहरू अहिले नेपाल सरकारको नियम कानुन अनुसार छ। यो चाहिँ कुनै पनि व्यापारीले कुनै पनि आर्थिक गतिविधिमा हिनामिना गरे भने उसलाई फौजदारी मुद्दा भन्दा पनि अरू मुद्दा लाउनुपर्छ भन्ने हाम्रो धारणा हो। र आर्थिक वाणिज्य र विशेष गरेर यो आर्थिक तथा वाणिज्य जरिमानाहरू पनि अत्यन्तै कडा छ र अत्यन्तै बढी पेनल्टीहरू पनि हामीले देखेको छौँ। र यसलाई अलिकति व्यवहारिक बनाउन जरुरी छ, किनभने अत्यन्तै बढी उनीहरूलाई यो इन्ट्रेस्ट, फाइन, लिगल मुद्दाहरू लगायो भने व्यापारीहरू पनि गएर ट्याक्स तिर्नुको सट्टा अदालत धाउने काम हुन्छ र त्यसले हामीले हेर्दै आएको छौँ जुन कर उठ्नुपर्ने नेपालको निम्ति अदालतमा समय पनि लाग्ने भयो र कतिपय मुद्दाहरू सरकारले हारिरहेको परिस्थिति पनि मैले देख्छु। अर्को कुरा अहिले हाम्रो पर्यटन क्षेत्र, पर्यटन देश र एयर टिकटमा, वायु टिकटमा 13% भ्याट लगाइने गरेको छ। त्यसले अत्यन्तै ठुलो नकारात्मक असर अहिले पारिरहेको छ पर्यटन क्षेत्र र अरू क्षेत्रमा पनि। त्यसैले त्यो पनि अहिले हटाउनु पर्यो भन्ने कुरा मलाई लागेको छ। यो डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि अमेरिकाको फाइनेन्सियल पोलिसी र ट्यारिफ पोलिसीले पनि नेपाललाई पनि असर पारेको छ। हामीलाई भन्दा असर अमेरिकाको हामीभन्दा नजदिक आर्थिक तथा राजनीतिक रिलेसन राख्ने मुलुकहरूमा परेको छ र यसको असर नेपालमा के पर्छ र अरू देशमा परेको असरले पनि हामीले फाइदा लिन नसके पनि त्यसमा केही न केही एडभान्टेज लिन सकिन्छ कि भनेर हेर्नुपर्ने पनि जरुरी छ भन्ने मलाई लागेको छ। र अहिलेको यो बलियो सरकारले केही रिस्क चाहिँ यो नीति तथा कार्यक्रममा लिनुपर्ने थियो, नयाँ इन्भेस्टमेन्ट एभेन्यूहरू खोज्नुपर्ने थियो। उदाहरणको निम्ति अहिले हाम्रो नेपालको फरेस्ट कभर 43% छ, तर जम्मा हाम्रो जङ्गलबाट आम्दानी भनेको 1.5 अरब मात्र छ। त्यसैले यस्ता विभिन्न एभेन्यूहरू पनि सरकारले खोल्नुपर्ने जरुरी।
2007 सालमा नेपालको साक्षरता दर 2% भन्दा कम थियो। म आजभन्दा 20-25 वर्ष पहिले मुगु जाँदाखेरि सुर्खेतबाट 7 दिन हिँडेर गएको थिएँ र अस्ति केही समयपछि मैले मुगु पुग्दाखेरि गाडीमा पुगेँ। यो मैले यो आफ्नो जीवनमा भोगेको एउटा तथ्य जुन मैले यहाँहरूलाई भन्दैछु। सायद म स्कुल पढ्दाखेरि मेरो छोराछोरीको एजमा मसँग एउटा पाइन्ट हुन्थ्यो होला, जुत्ता त सम्भावना थिएन। आजकल मेरै छोराछोरीसँग त्यो दराजभरि त्यो कति सर्ट र कति पाइन्ट छ र कति जुत्ता छ त्यो पत्ता लगाउन चाहिँ मलाई चाहिँ धौधौ पर्छ। अवस्था यो हो, हामी वास्तवमा केही पनि गरेनौँ, हाम्रो देशको स्थिति केही पनि विकासै भएन भन्ने पक्षमा चाहिँ म छैन। किनभने 2007 र 2082 को कुरा गर्ने हो भने लगभग लगभग कति वर्ष भयो भने 70-75 वर्षमा हामीले 2% भन्दा कम भएको साक्षरता दरलाई 70% पुर्यायौँ भने हामी केही गरेनौँ भन्न त कसरी मिल्ला र? हाम्रो बाल मृत्यु दरको कुरा हेर्ने हो भने, न्युट्रिसनको अवस्था हेर्ने हो भने, हाम्रो यो विभिन्न किसिमको इन्फ्रास्ट्रक्चरको कुरा हेर्ने हो भने, पानीको पहुँचको कुरा हेर्ने हो भने हामी चाहिँ एकदमै निराशा भइसक्नुपर्ने अवस्था होइन। तर समस्या चाहिँ सिधिसक्यो भने पनि होइन। कहाँनिर छ भने विश्व अलिकति फास्ट गतिमा हिँडेको छ, हाम्रो डेभलपमेन्टको जुन गति भयो त्यो अलि स्लो भएको मात्रै हो। त्यसकारणले यसलाई हामीले सच्याउनु पर्छ भन्ने मेरो धारणा हो।
अर्को कुरो मैले के भन्छु भने विकास चाहिँ भयो, 50 वर्षमा एउटा तबका चाहिँ धेरै अगाडि बढे, तर तपाईँ मुसहरको अवस्था हेर्नुहोला भने आजभन्दा 20 वर्ष पहिले 7% मुसहरको जुन लिट्रेसी रेट थियो त्यो आज पनि 10% भन्दा बढी हुन सकेको छैन। 2%बाट तपाईँको 70% पुग्यो, तर केही वर्गको जुन हामीले बटम भन्छौँ नि, गान्धीले भन्दै थिए नि, विकास गर्नु छ, राज्य सञ्चालन गर्नु छ भने लास्ट पर्सन फर्स्ट, जुन चाहिँ सबैभन्दा बटममा छ त्यसलाई हेरौँ। त्यो बटमलाई हामीले हेर्न सकेनौँ, किनभने हाम्रो देशमा लामो समय कम्युनिस्टको शासन व्यवस्था रह्यो। कम्युनिस्टको शासन व्यवस्था भइसकेपछि मैले चाहिँ पढ्दाखेरि अलिकति बटमलाई माथि उठाउने भन्छ, यहाँनिर अलिकति हुन सकेको छैन। सायद कम्युनिस्टको शासन ठिक हिसाबले चल्न सकेन कि भन्ने मलाई लाग्छ। अब म नीति तथा कार्यक्रममा छोटै आउँछु है। हेर्नुहोस्, कुनै पनि देशको नीति तथा कार्यक्रम किन बनाइन्छ त्यहाँबाट सुरुवात गरौँ र कसरी बनाइन्छ, आधार के हो। कुनै पनि देशमा एउटा व्यक्ति हुन्छ, एउटा परिवार हुन्छ, एउटा समाज हुन्छ, एउटा तपाईँको राष्ट्रिय क्षेत्रीय चिजहरू हुन्छ र ग्लोबलहरू कमिटमेन्टहरू हुन्छ र हामीसँग विभिन्न किसिमको योजनाहरू हुन्छ, विभिन्न किसिमको कमिटमेन्टहरू हुन्छ। जस्तै हामीसँग 16औं योजना छ। हामीले के भन्छौँ नीति तथा कार्यक्रममा के भन्न सक्नुपर्छ भने व्यक्तिको लागि, अघि डाक्टर साहबले पनि भन्नुभयो, व्यक्तिको लागि यो गर्छौँ, समुदायको लागि यो गर्छौँ, देशको लागि यो गर्छौँ, विश्वको लागि यो गर्छौँ र यो गर्नको लागि हामीसँग भएको यो योजनाको यो बुँदामा उल्लेख गरिएको कुरामा हामी हिँड्छौँ। अर्को कुरो, विश्वव्यापी जुन हाम्रो सन्धि सम्झौताहरू छ त्यो सन्धि सम्झौताको योमा टेकेर हामी अगाडि बढ्छौँ भनेर तपाईँको के छ भने भन्न सक्नुपर्छ नीति तथा कार्यक्रमले। अब म थोरै अहिलेको समस्या के हो भनेर भन्छु। नीति तथा कार्यक्रमले ती समस्याहरूलाई कहाँनिर एड्रेस गर्यो भने पनि भनौँला म। फाइनान्सियल एक्सन टास्क फोर्सले के भन्यो भने नेपाल ग्रे लिस्टमा छ भन्यो। त्यो भनेको हामीसँग मनी लन्ड्रिङको प्रब्लम छ है, हामीसँग कतै न कतै फाइनान्सियल इरेगुलारिटीको समस्या छ भन्यो। अर्को हाम्रो उत्पादनशील उद्योग म्यानुफ्याक्चरिङ सेक्टरको निरन्तर घट्दो जिडिपीमा सेयर छ हाम्रो। अर्को तपाईँले हेर्नुभयो भने प्रति व्यक्ति जुन सार्वजनिक खर्च हो त्यो असाध्यै अनमेल छ। कुनै जिल्लामा एकदमै हाई प्रति व्यक्ति सरकारी खर्च, कुनै जिल्लामा चाहिँ एकदमै कम, कुनै पालिकामा धेरै र कुनै पालिकामा कम। यो एउटा अर्को समस्याको रूपमा रहेको छ। सबैभन्दा महत्त्वपूर्ण समस्या हाम्रो कहाँनिर छ भने शिक्षा र स्वास्थ्यमा जुन हामीले पोलिसी एडप्ट गरेका छौँ त्यो पोलिसीले समाजवाद उन्मुख अर्थतन्त्रको लागि ब्याकअप सपोर्ट गर्दैन। र अर्को कुरो के गर्छ भने यो शिक्षा र स्वास्थ्यको नीतिले के भयो भने समाज डिभाइड भयो। यो चाहिँ धनी वर्गले पढ्ने विद्यालय, यो चाहिँ गरिब वर्गले पढ्ने विद्यालय, यो चाहिँ धनी वर्गले उपचार गराउने अस्पताल, यो चाहिँ गरिब वर्गले के अरे औषधि गराउने अस्पताल भनेर छुट्टियो। यसले भइ के रहेछ, यसको कन्सिक्वेन्सेस कहाँनिर आयो भन्दा सबै सबैको दुश्मन अप्रत्यक्ष रूपमा त्यहाँ द्वन्द्व सिर्जना भएको छ। यो हामीभन्दा है, यो घरको व्यक्ति चाहिँ हाम्रोभन्दा फरक व्यक्ति हो, यो हाम्रो व्यक्ति होइन, किनभने उनीहरूको अस्पताल फरक छ, उनीहरूको विद्यालय फरक छ, उनीहरूले बस्ने फरक छ, उनीहरूले खाने चिज फरक छ, त्यसकारण यिनी हाम्रा मान्छे होइनन् है। र एक थरीले के पनि सोच्दैछ, मैले अघि पनि भने 7% देखि मुस्किलले 3% बढेर मुसहरको 10% भयो साक्षरता दर। उसले के सोचिया छ भने सरकार भनेको उसलाई सोध्नुभयो भने सरकार उसलाई थाहा हुँदैन, के हो सरकार भन्ने भन्छ उसले, सरकार भनेकै के हो सरकार भन्ने भन्छ। यो चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ समाजमा भइरहेको अवस्था हो। अर्को अवस्था के छ भने भ्रष्टाचारको समस्या छँदैछ, हामीसँग ठुलो भ्रष्टाचारको समस्या छ। कृषिमा हामी आधुनिकीकरण गर्न सकेका छैनौँ। तपाईँहरूले भन्नुभयो होला के नयाँ कुरा गर्नुभयो, सबै त भनिरहेकै कुरा गर्नुभयो। अब म के भन्न चाहन्छु भने यसको समाधान आउनु पर्थ्यो नीति तथा कार्यक्रममा। मलाई के लाग्छ भने यो नीति तथा कार्यक्रम निकै हतारमा बनाइएको र प्राविधिक व्यक्तिले बनाएको नीति तथा कार्यक्रम होइन जस्तो लाग्छ मलाई। यदि प्राविधिक व्यक्तिले बनाएको भए 16औं योजना म राष्ट्रिय योजना आयोगमा भएको बेलामा नेपालबाट पूर्ण रूपमा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि 100% 100% क्यासलेस इकोनोमीमा जाउँ हामी, त्यहाँबाट सबैको इन्कम एक्सपेन्डिचरलाई ट्र्याक गर्न सकिन्छ र को गरिब छ, को बेरोजगार छ, को भ्रष्टाचारको पैसा कमाएको छ त्यो क्लियर हुन्छ। त्यस कारणले तपाईँको 100% क्यासलेस लगाउने बित्तिकै नेपालमा के हुन्छ भने भ्रष्टाचार एकदम न्यूनीकरण भएर जान्छ भन्ने 16औं योजनामा लेखिएको छ। सायद यो प्राविधिक कमिटीले बनाएको भए अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा सुशासन समिति अहिले बनिरहेको अवस्थामा सायद त्यो बुँदा पर्थ्यो होला। त्यस कारणले मलाई यो कसले बनायो मलाई थाहा छैन, तर मैले बुँदा हेर्दाखेरि प्राविधिक व्यक्तिले बनाएको चाहिँ होइन है, त्यो चाहिँ म आरामले भन्न सक्छु। अर्को कुरा हामीले के गर्नु छ भने शिक्षा स्वास्थ्यलाई निःशुल्क गरौँ न। प्रधानमन्त्रीको छोरा पनि त्यही स्कुलमा पढ्ने, एउटा मुसहरको छोरा पनि त्यही स्कुलमा पढ्ने वातावरण बनाऊ न। किन हामी कम्युनिस्टको व्यवस्था लागू गर्नु पर्यो? यही व्यवस्थाभित्र त भइहाल्छ त, हामीले बटम मान्छेलाई हेरौँ किन? अब यहाँलाई मैले भन्न चाहन्छु, अघि भूमिको कुराहरू आयो। आजभन्दा 100-200 वर्ष पहिले हेर्नुभयो भने भूमिको ठुलो महत्त्व थियो। जिडिपीमा 90% सेयर 50 वर्ष पहिले पनि ठुलो सेयर चाहिँ जिडिपीमा के थियो? कृषिको थियो। अब धेरै जसो मान्छे त्यो व्यक्ति समृद्ध छ जो कृषिबाट बाहिर निस्किसकेको अवस्था छ। जो व्यक्ति कृषिबाट बाहिर निस्किसकेको छ ऊ चाहिँ समृद्ध छ, जो चाहिँ कृषिमा निर्भर छ ऊ समृद्ध हुन सकेको अवस्था छैन। त्यस कारणले अहिले जुन बटम एकदमै तपाईँको हामी भनौँ न जुन चाहिँ टप बटममा छ त्यसलाई हामी शिक्षा स्वास्थ्य निःशुल्क गरौँ र शिक्षा स्वास्थ्य निःशुल्क गर्ने बित्तिकै म त भन्छु आम जनतालाई शिक्षा स्वास्थ्य निःशुल्क गरौँ र सबैलाई एउटै ठाउँमा पढ्ने शिक्षा बनाऊँ। जसरी हामीले भन्छौँ नि लोकतन्त्रमा, अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, इक्वेल अपर्च्युनिटी दिने हो। इक्वेल अपर्च्युनिटी कहाँबाट आउँछ? शिक्षा र स्वास्थ्य। जबसम्म हामी शिक्षा र स्वास्थ्य र कानुनी सेवालाई निःशुल्क गर्दैनौँ तबसम्म तपाईँ समाजवाद उन्मुख अर्थतन्त्र कसरी भन्नुहुन्छ? कसरी तपाईँ भन्नुहुन्छ कि म तथाकथित कम्युनिस्टको सरकार हो? कसरी भन्नुहुन्छ तपाईँ? भन्न मिल्छ? कहाँनिर भन्न मिल्छ? यही संसारमा नर्डिक कन्ट्रिजमा हेर्ने हो भने यहीँ तपाईँ धेरै टाढा पात जानु पर्दैन। श्रीलङ्कामा जाने हो भने उनी त कम्युनिस्ट शासन होइन म भन्छ, तर शिक्षा स्वास्थ्य निःशुल्क गरेको छ। अलिकति त थोरै भए पनि त इथिकल कुरा गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। सायद यदि कम्युनिस्टको सरकार हो भने किन कम्युनिस्ट भन्नु पर्यो? होइन, म कम्युनिस्ट सरकार होइन, हामी क्रोनी क्यापिटलिजममा हिँडेको सरकार हो जसले चाहिँ एउटा विशेष वर्गलाई पाल्छ भने भइ त हो। किन तपाईँको कम्युनिस्टको कुरा गर्नुहुन्छ? नन कम्युनिस्ट कन्ट्रीले त तपाईँको शिक्षा र स्वास्थ्यलाई कानुनी सेवालाई निःशुल्क गरेको छ भने तपाईँले निःशुल्क गर्न नसक्नेले चाहिँ म चाहिँ कम्युनिस्टको व्यवस्था सरकार हो भन्न सुहाउँछ? त्यसकारण यो चाहिँ हामीले के छ भन्दाखेरि यी कुराहरू चाहिँ हटाउँ भन्छु म। र वास्तविकमा जुन तपाईँको नेचर अफ फिलोसोफी छ अथवा जुन तपाईँको इम्प्लिमेन्टेसन मोडालिटी छ त्यो आधारमा नामाकरण गरौँ, त्यसमा केही लाज लाग्नुपर्ने अवस्था चाहिँ छैन भन्छु म। त्यसकारणले यो मैले एउटा के भने अहिले जुन यो भूमि बाँड्ने कुरा आइरहेछ, तपाईँलाई विश्वास लाग्छ एक कट्ठा भूमि दिएर समृद्ध हुन्छ अथवा 5 कट्ठा दिएर समृद्ध हुन्छ? हुँदैन। त्यसको तरिका के हो भने त्यसलाई शिक्षा स्वास्थ्यलाई फ्री गरौँ। ऊ आजको मुसहर 20 वर्षपछि ऊ आफै तपाईँको एक नम्बरको तपाईँको कमाउन सक्ने रोजगारी सिर्जना उसले गर्न सक्ने वातावरण तयार गर्छ। त्यस कारणले यस्तो किसिमको कुराहरू आउनु पर्थ्यो। त्यसकारण म त के भन्छु भने यहाँहरूले ठिक छ, केही पनि छैन, अझ विनियोजन विधेयक बाँकी छ, बजेट बाँकी छ, यसमा हामी 3टा 4वटा कुरा गरौँ। एउटा पहिलो कुरो नेपालमा 100% नगद रहित कारोबार गर्नको लागि र भ्रष्टाचार नियन्त्रण गर्नको लागि कानुनी तथा यो कार्यक्रमगत व्यवस्था गरिनेछ, जुन चाहिँ तपाईको के छ 16औं योजनामा मैले आफ्नै कलमले इन्कर्पोरेट गरेको छु। एउटा कुरा गरौँ। दोस्रो कुरा के गरौँ भने शिक्षा र स्वास्थ्यलाई निशुल्क गरौँ, कानुनी सेवालाई। त्यो निशुल्क गर्नको लागि के गरौँ भन्दा ब्याङ्कको जुन सेभिङ छ त्यसमा ब्याज बन्द गरिदिउँ। धेरै जसो देशमा तपाईको सेभिङमा इन्ट्रेस्ट दिँदैन। हामीले जनतालाई के भनौँ भने अब चाहिँ सार्वजनिक विद्यालय मात्रै हुन्छ, प्रधानमन्त्रीको बच्चा पनि त्यहीँ पढ्छ र एउटा मुसहरको बच्चा पनि त्यहीँ पढ्छ, इक्वल इक्वलिटी त्यहीँ उपचार हुन्छ र हामी त्यसको बदलामा तपाईलाई सेभिङमा इन्ट्रेस्ट दिँदैनौँ। 100% जनताले ताली बजाएर यसको स्वागत गर्नेछ। यो एउटा प्रावधान राखौँ। मैले दोस्रो प्रावधान भने। तेस्रो प्रावधान के भन्न चाहन्छु भने कृषि अझै पनि हाम्रो मेरुदण्डको रूपमा रहेको छ। भर्टिकल फार्मिङ यहाँहरूले सुन्नुभएको होला। भर्टिकल फार्मिङ भनेको एक कट्ठा जग्गालाई 20 कट्ठा बनाउन सकिने अवस्था पनि छ। त्यस कारणले हामी के गरौँ, भर्टिकल फार्मिङको व्यवस्था नेपालमा गरौँ। यो तीनवटा मैले एक्सन ओरिएन्टेड कुराहरू भने। योले के हुन्छ भन्दाखेरि तपाईँको भ्रष्टाचार निर्मूलीकरण भएर जान्छ, रोजगारी सिर्जना हुन्छ र तपाईँको नेपालको जुन यो हाम्रो विभिन्न किसिमको समस्याहरू छ त्यो समस्याहरू पनि समाधान भएर जान्छ। मलाई चाहिँ यहाँ म चाहिँ अब घन्टी बज्न थालिसकेको अवस्था हो, मलाई अलिकति थोरै 2 मिनट अझै दिउँ भनेर मैले अनुरोध गर्न चाहेँ। र अब तपाईँको हेर्नुहोस् है, यो तपाईँको उहाँले भनेको कुरामा म थोरै टच गर्न चाहन्छु। के कुरा भन्दाखेरि गभर्नर सन्दर्भमा, गभर्नरको नियुक्ति सन्दर्भमा हेर्नुहोस्, यो लोकतन्त्रमा के हुन्छ भने हामी सबैले थाहा पाएको कुरा हो, यो नोन अलमोस्ट सबैलाई थाहा भएकै कुरा हो। जनताले सबैभन्दा बढी जसलाई भोट दिन्छ त्यो दल चाहिँ आधिकारिक रूपमा यदि स्वस्थकर प्रतिस्पर्धा हुने हो भने ल तपाई चाहिँ चलाउनुहोस् भनेर एउटा विधि व्यवधान संसारभरि छ। र राजनीतिक दलले सेकेन्ड थर्डमा भएको राजनीतिक दलले पनि सकेसम्म ल त जनताले तपाईलाई दियो गर्नुहोस् न त यसपालि भनेर सौहार्दपूर्ण वातावरणमा दिँदाखेरि यो गभर्नमेन्ट राम्रोसँग चल्ने हो। अब त्यो हाम्रो विगतमा त्यो प्र्याक्टिस देखिएन, तेस्रो दलले त लामै शासन गरे। अर्को कुरो अहिले यो गभर्नरको नियुक्ति पनि त्यहीँनिर हुन त हिजो चाहिँ शेरबहादुरजीले के भन्नुभएको छ भने यो हाम्रो भागभन्डा नमिलेर हो भएको होइन, यो चाहिँ त्यहीँको प्राविधिक कारणले भएको हो। तर त्यहीँको प्राविधिक कारण भन्ने कुरो त्यो पनि कतै न कतै त आखिर भागभन्डाकै समस्याले भएको हो नि त आखिर। त्यसकारणले यस्तो कुराहरूमा हामी एकदम सचेत हुनुपर्छ। अब यहाँ मान्यज्यू पनि हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको ले राजीनामा गर्नुभयो, उहाँले पनि सरकारलाई आरोपित गर्नुभयो होइन। त्यसकारणले यस्ता यस्ता यो सानातिना कुरा, मलाई सानातिना कुरा भन्छु है, एउटा गभर्नरको नियुक्ति, एउटा भिसीलाई को बस्छ भन्ने कुरो यो डेलिभरीसँग यसको कुनै लिङ्केज छैन। तपाईँको सिस्टमभित्र छ, एउटा व्यक्ति भइसकेपछि उसले डेलिभरी कम्प्लिटै नजानेको व्यक्तिले त गर्न सक्दैन, तर गर्छ। सिस्टम छ, मन्त्री छ, प्रधानमन्त्री हुनुहुन्छ, थुप्रो समितिहरू छ, सांसदज्यूहरू हुनुहुन्छ। अहिले त यति तपाईँको जालो छ कि एउटा व्यक्तिले म चाहिँ यो देशलाई अप्रिय हुने निर्णय गरिदिन्छु भने त्यो सम्भव पनि छैन, गर्न पनि सक्दैन। त्यसकारणले यो धेरै यो यस सानोतिनो कुराहरूमा म यहीँबाट पनि भन्न चाहन्छु, शीर्ष दलका नेताज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यस्तो सानोतिनो कुरामा अल्झिने होइन। त्यसकारणले मेरो विचारमा यी कुराहरूलाई यहाँहरूले सल्टाउनुपर्छ र समयमा नियुक्ति गरौँ न, एक महिना पहिलेदेखि बरु होमवर्क गरौँ। त्यसकारणले मैले भनेको राष्ट्रलाई यसले धेरै घाटा। अहिले त्रिभुवन विश्वविद्यालयमा पढाउँछु, अब त्यहाँ भिसी हुनुहुन्न, अहिले विभिन्न किसिमको अब कामु भिसी भइसकेपछि धेरै किसिमको लिमिटेसन्सहरू हुन्छ, सही गर्न मिल्दैन। त्यसकारणले यो सबैले भन्नेको यो गलत नै भइराखेको छ। त्यसकारणले यस्तो प्र्याक्टिसलाई सकेसम्म, र अर्को एउटा म के भन्न चाहन्छु भने सकेसम्म लिड गर्ने, कन्ट्रीको लिड गर्ने जुनसुकै व्यक्ति होस् ले सकेसम्म चाहिँ तपाईँको समाजमा नयाँ जेनेरेसनले सिक्ने किसिमको वातावरण गर्नुपर्छ। कुनै पनि लिडिङ व्यक्तिले म जे भनिरहेको छु त्यो समाजले हेरिरहेको छ, सुनिरहेको छ, बुझिरहेको छ, सिकिरहेको छ भन्ने जहिले पनि माइन्डमा राख्नुपर्छ। जस्तै म यहाँबाट बोलिरहेको छु भने मैले चाहिँ बोलेको कुराबाट मेरो विद्यार्थीहरू, मेरो चाहिँ के अरे जुनियरहरू अथवा मेरो समाजका व्यक्तिहरूले सिकिरहेछ, बुझिरहेछ, केही न केही मेरो फलो गरिराखेको छ भन्ने मानसिकता जहिले भित्र पनि मान्छेभित्र हुनुपर्छ। त्यसकारणले त्यो कुरा सोचेर मैले बोल्दाखेरि हाम्रो व्यक्तिले, हाम्रो 3 करोड जनताले के सिकिरहेको छ भन्ने कुरो जहिले पनि हाम्रो देशको प्रधानमन्त्री, जो प्रधानमन्त्री हुँदाखेरि पनि त्यो विचार गरिदिनु होला। संसदमा पनि कसैले बोल्दाखेरि, निर्णय गर्दाखेरि त्यो के होला भन्ने कुराहरू।
अब डाक्टर साहबको अन्तिम धारणा के त?